नमस्कार हजुर, धारपानी अनलाइन मिडियाको तर्फबाट।
हजुर, तपाईँलाई धन्यवाद।
अहिले ठ्याक्कै हामी गौरादह 7 नम्बरमा आइपुगेका छौँ।
हजुर, 7 नम्बरमा हामी खगडी बजारमा छौँ।
हजुरको शुभ नाम बताइदिनु।
मेरो सिलबहादुर राई हो।
फुलबहादुर राई। तपाईँ आजभोलि के गर्दै हुनुहुन्छ?
आजभोलि हामी यहाँनिर श्रमदानको अभियानलाई गरिरहेछौँ, कन्टिन्यू गरिरहेछौँ तपाईँलाई। अनि आज हामी यहाँ एकजना हाम्रो गाउँको दिदी हुनुहुन्छ जानुका तामाङ, जो चाहिँ एकदमै एकल महिला पीडित हुनुहुन्छ, उहाँको लागि हामी श्रमदान कार्यमा जोडिएका छौँ तपाईँलाई। अब यहाँ हामीलाई एकदमै दमकबाट हामीलाई एकदमै अमूल्य योगदान र सहयोग रहेको छ हर्क साम्पाङ रेभोल्युसन टिम दमकको। र आज हामी दुई पक्षीय भएर चाहिँ अब श्रमदान कार्य गरिरहेछौँ।
भनेपछि ठ्याक्कै यहाँ जानकारीमा आएअनुसार हजुर पनि यही टोलको चाहिँ हर्क साम्पाङ ए रेभोल्युसन टिमको अध्यक्ष रहनुभएको छ भन्ने जानकारी भयो। यो ठ्याक्कै समूह गठन चाहिँ कसरी भयो?
हाम्रो आजभन्दा लगभग लगभग 15 दिन अगाडि जस्तोमा गठन भयो। यसको लागि त हामी योभन्दा अगाडि नै हामीले किनभने मिका सर हुनुहुन्छ जो दमकको अध्यक्ष हुनुहुन्छ रेभोल्युसन टिम हर्क सरको, उहाँसँग हाम्रो चिनजान थियो, सामाजिक सञ्जालबाटै भएको हो। अनि त्यसै गरी हामी 3 हप्ता जति हामी श्रमदानमै हाम्रो टिम गोरादहबाट हामी त्यहाँ जोडिएर कसरी श्रमदान गर्दै हुनुहुन्छ, श्रमदान भनेको के रहेछ भन्ने कुराहरूलाई हामीले त्यहाँ बुझेर त्यहाँबाट चाहिँ अनि यहाँ पनि गर्नुपर्छ, यहाँ पनि छन् युवाहरू, चेन्ज हामीले त यो त चेन्ज गर्न खोजेको हो, राम्रो कामलाई आत्मसात गर्न खोजेको हो। र त्यही भएर हाम्रो टिम यहाँ त्यो काम गरौँ न त, उहाँ गर्दाखेरि यहाँ चाहिँ किन हुँदैन त भनेर एउटा सुन्दर सोच विचारका साथ हामी जोडिएका हौँ। र आज हामीले दोस्रो हप्ता भयो होला यो घर बनाउने अभियान दोस्रो हप्ता भयो।
दोस्रो
एकदमै राम्रो हाम्रो अहिलेसम्म फिडब्याकहरू आइरहेछ। हामीले जे सोचेका थियौँ त्यो कामहरू भइरहेछ तपाईँलाई।
भइरहेछ। भनेपछि यसरी तपाईँहरूले एकजना गरिब असहाय मान्छेको चाहिँ घर बनाइदिँदै हुन्छ, जो चाहिँ उहाँले पनि अघि भनिसक्नु भएको छ, उहाँ एउटा टहरामा नभएर एउटा चाहिँ कहीँ बस्नुहुन्थ्यो अरे, मन्दिरहरूको चाहिँ पेटीहरूमा बस्ने गर्नुहुन्थ्यो अरे। अब उहाँले एकदमै दुःख पोख्नु भएको छ। पक्कै पनि हजुरहरूले यसरी घर बनाइदिइसक्नु भएपछि राहत पक्कै पनि मिल्नेछ। र उहाँको घर बनाइदिने पाटो एकातिर रह्यो, तर उहाँको परिवारमा दुख बिमारी रहनुभएको थियो, उहाँको लागि पनि केही सहयोगहरू आह्वान पनि गर्नुभएको थियो उहाँले। यसको विषयमा के सोच्नु भएको छ तपाईँहरूले?
होइन, हामीले यो हो उहाँको छोरी जो जानुका तामाङ आज उहाँको घर बनाउँदैछौँ हामीले, उहाँ चाहिँ मेरो अभिभावक पनि हो। समाजमा बसेपछि हामीभन्दा ठुलो मान्छे हाम्रो सदैव मैले चाहिँ अभिभावकको रूपमा लिएको छु। र उहाँको छोरी जानुका दिदीको छोरी चाहिँ आइतमाया तामाङ चाहिँ बिरामी हुनुहुन्छ। अनि अब उहाँको लागि पनि हामीले के गर्न सक्छौँ भनेर वडाहरूलाई हामीले एक खालको अगाडि पनि जानकारी दिएको हो। अनि अब नगरपालिकासँग पनि समन्वय गरेर आर्थिक सहयोगहरू उपलब्ध गराउने गरेको हो। चन्दा सङ्कलन गरेर उहाँको उपचारको लागि पनि थप सानो केही सहयोग गर्न सकिन्छ कि भनेर हामीले यहाँका युवाहरू लागेर म आफै स्वयं लागेर चाहिँ गरेको पनि हो। अब अहिले फेरि हामीले योजना अब बनाउनुपर्छ, अब कसरी गर्ने के गर्ने होइन अब भन्ने प्रोसेसमा पनि हामी छौँ।
भनेपछि तपाईँ स्थानीय निकायतिर पनि पुग्नुभयो।
बिरामी चाहिँ हुनुहुन्छ एकदमै। म तपाईँलाई
स्थानीय निकायमा पुग्दाखेरि त्यहाँका हाम्रा स्थानीय जनप्रतिनिधिज्यूहरूले के भन्नुभयो तपाईँले?
उहाँहरूले त अब अहिलेसम्म गरेका कामहरू त ठिकै छ, तर जति गर्नु पर्थ्यो एउटा पीडित मान्छेलाई त्यो चाहिँ एकदम गरिएको पाइँदैन तपाईँलाई। अब म चाहिँ किनकि गरेकोलाई गरेको भन्ने हो तपाईँलाई। अब जति गर्नु पर्थ्यो त्यो चाहिँ भएन, किनकि लक्षित वर्गलाई त संविधानले दिएको अधिकार अनुसार त धेरै गर्नु पर्थ्यो तपाईँलाई, किनकि दुःख पीडामा हुनुहुन्छ उहाँहरूलाई चाहिँ कसरी वासस्थान आवासको व्यवस्था गर्ने, खानेपानीको व्यवस्था कसरी गर्ने, अहिले पनि ट्युबवेलमा हुनुहुन्छ। अनि अब बिजुली छैन घरमा, अब बिजुलीको लागि अब कसरी हुन्छ एउटा व्यवस्था गर्ने कुराहरू स्थानीय सरकारले गरिदिनु पर्ने थियो। त्यो विषयमा हामीले पहल गरेको हौँ, तर उहाँहरूले पनि अब खोइ किन यस विषयलाई त्यति ध्यान दिनु भएको छैन तपाईँलाई।
भनेपछि तपाईँहरूले पहल गर्नुभएको स्थानीय निकायले अहिलेसम्म ध्यान दिनुभएको छैन भन्ने कुरा तपाईँहरूको गुनासो हो।
हजुर, हो, एकदमै हो। तपाईँलाई
अब यो जुन नभएका कुराहरूलाई उहाँहरूको लागि उपलब्ध गराइदिनको लागि तपाईँहरूको अगाडिको भूमिका के रहन्छ?
हामी त तपाईँलाई उहाँहरूको लागि योभन्दा अगाडि पनि भने तपाईँलाई स्वास्थ्य बिमा धेरैलाई गरिदिनु भयो।
उहाँलाई चाहिँ खै त भनेर हामीले प्रश्न पनि गरेको तपाईँलाई, किनकि स्वास्थ्य बिमा भन्दाखेरि धेरै अहिले उपचार गर्नको लागि धेरै कुराहरू चन्दा सङ्कलन गर्नुपर्ने अवस्था नरहन सक्थ्यो। अब कतिपय कुराहरू आफ्नो पारिवारिक अवस्थाले उहाँहरूको अब डकुमेन्टहरू पनि केही नपुगेको भन्ने कुराहरू आएको छ। अब स्वास्थ्य बिमा गर्नको लागि डकुमेन्ट चाहिन्छ, त्यो कुराले गर्दा पनि केही कुराहरू चाहिँ बाधा अडचन आएको छ। अब तर जे होस् अब जनप्रतिनिधिहरूले अलिक खुलेर गर्नु चाहिँ भएको छैन उहाँहरूको लागि। त्यो चाहिँ यहाँको सबै जनताले नै भन्नुहुन्छ, यहाँका आम सर्वसाधारणले भन्नुहुन्छ, जो उहाँको छिमेकी हुनुहुन्छ, आफन्त हुनुहुन्छ, सबैले नै भन्नुहुन्छ, हामी पनि भन्छौँ तपाईँलाई।
भनेपछि खुलेर चाहिँ जनप्रतिनिधिहरूबाट सहयोग गर्नुभएको छैन, होइन त?
अलिक मजाले छैन सहयोग गर्नुभएको। हो,
भनेपछि जनताहरू यसरी रोइरहने, जनताहरूले यसरी पीडा भोगिरहने, जनप्रतिनिधिहरू चाहिँ चुनावको बेला मात्रै आउने एउटा यथार्थ घटना जस्तो देखिन्छ यो चाहिँ।
एकदमै हो। यहाँ चाहिँ
यदि चुनावको बेला भइदिएको भए उहाँहरू त्यतिखेर डकुमेन्ट पनि चाहिने थिएन, केही चाहिने थिएन, उहाँलाई भेट्न आउनुहुन्थ्यो। तपाईँको नभए पनि तपाईँको छिमेकीलाई भनिदिनु होला एक भोट पनि भन्ने कुरो पक्कै पनि हुन्थ्यो। तर अहिले दुःख पर्दाखेरि जनप्रतिनिधिहरू ओझेलमा पर्नु भएको छ।
अब एकदमै ओझलमा हो। अघि पनि आउनु भएको थियो, देखेर पनि नदेखे जस्तो गर्नुभयो। अब होला, अब हुन त यहाँ पारी पनि एउटा मृत्यु भएको छ, अब जनप्रतिनिधि त्यहाँ त पुग्नै पर्यो, तर पनि यहाँ आएर के कसो भन्ने कुराहरू हेरिसकेपछि होइन, अब त आएर यसो सहयोगहरू वडाले के गर्न सकिन्छ जस्तो कुराहरूमा त आउनुपर्ने, तर उहाँले त्यति ध्यान दिनुभएको पाइएन। यो एक खालको विभेद चाहिँ तपाईँलाई छ। अब यो विभेद किन गरिन्छ, अब यो चाहिँ मैले पनि अब हामी त सबैको राम्रो होस् भन्ने सोच राख्ने मान्छे हो।
भनेपछि सबैको सोच तपाईँ लगायतको तपाईँको टिमले राम्रै होस् भन्ने सोच राखिरहँदाखेरि वार्ड अध्यक्षज्यू अघि यहीँ बाटोबाट क्रस भएर जानुभयो भन्ने कुरो पनि पीडित पक्षले पनि भनिसक्नुभएको अवस्था र हजुरले पनि त्यो कुरा दोहोऱ्याउनु भयो, होइन? यसरी भनिरहँदाखेरि मेयर हर्क साम्पाङ ए रेभोल्युसन टिमको जन्म भएको कारणले पो हो कि उहाँ अलिकति टाढिनु भएको?
यो त अब तपाईँलाई यसमा त त्यो हामीले त्यो कुराहरू त्यो होइन होला तपाईँलाई, अब त्यसलाई हामीले नो नै भन्नुपर्छ तपाईँलाई, किनकि अब आफ्नो ठाउँमा इमान्दार भएर काम गर्नुपर्छ। जनप्रतिनिधि त सेवक हो नि त तपाईँलाई, सेवक भएपछि उसले त यो मान्छे त्यो मान्छे भनेर हेर्ने होइन नि त। राम्रो कामलाई त जुनसुकै पनि पार्टी नहेरिकन काम गर्नुपर्ने हो, तर त्यो चाहिँ अलिक देखिँदैन, मनमा खिन्नता बोध गर्नुहुन्छ या के गर्नुहुन्छ अब, किनकि अब त्यो चाहिँ यहाँको जनप्रतिनिधिमा देखिन्छ, त्यो चाहिँ नहुनुपर्ने हो। त्यो हुँदाखेरि झन् पीडित मान्छे झन् पीडित हुन्छ।
ए हो, पक्कै पनि।
अब हाम्रो त हर्क साम्पाङ रेभोल्युसन टिमको त के छ भने सबै मान्छेहरू हामी एक हौँ तपाईँलाई, पार्टी भन्ने कुरै होइन। हाम्रो त के छ भने एउटा एक मत भएर जानुपर्छ, साह्रो गाह्रो परेकोलाई सेवा गर्ने हो, श्रमदान गर्ने हो। श्रमदानबाट कस्ता कस्ता किसिमको काम गर्न सकिन्छ भन्ने उदाहरणहरू चाहिँ हामीले दिँदै जाने हो।
भनेपछि तपाईँहरूले यो श्रमदान अभियान सञ्चालन गरिरहनु हुँदाखेरि झापामा कतिको प्रभाव परिरहेको छ?
झापामा त धेरै राम्रो छ तपाईँलाई, दमकबाट हामीले सिक्किम तपाईँलाई अब भद्रपुरमा पनि छ भन्ने कुरो आएको छ। अब अनि सँगसँगै यता गौरादहमा त यो भर्खरै इस्टाब्लिस भएको हो, तर धेरैले राम्रो फिडब्याकहरू दिनुभएको छ, किनकि श्रमदानको फाइदै फाइदा छ। श्रमदान गर्न सकियो भने धेरै एउटा कामहरू गर्न सकिन्छ, अन the spot काम गर्न सकिहालिन्छ, क्विक डिसिजन गर्न सकिन्छ र छिटो यसको चाहिँ प्रतिफल आउँछ भनेर गरिएको छ। तपाईँलाई धेरैले सकारात्मक नै फिडब्याक दिनुभएको छ।
भनेपछि गौरादहमा पनि श्रमदान अभियान सञ्चालन यहाँ भइरहेको छ, घर बनाउने, होइन? योभन्दा अगाडि पनि केही अभियानहरू सञ्चालन गर्नुभएको थियो श्रमदान अभियान?
हामीले श्रमदानमा यहाँ हर्क सरको टिमहरूमा जोडिनुभन्दा अगाडि पनि हामीले त गरिरहेको थियौँ, फोहोर मैला व्यवस्थापन गर्ने कुराहरू, सरसफाइ गर्ने कुराहरू, मान्छेलाई सचेत गराउने कुराहरू, अब वार्डमा होइन हामीले गएर टोल टोलको समस्याहरू के छ त्यो कुराहरूमा झकझकाउने कुराहरू त गरिरहेको तपाईँलाई। यहाँको विकासको लागि आफ्नो ठाउँ बनाउनु त आफैले हो, त्यसको लागि त हामी त एकदमै लागि परेका थियौँ तपाईँलाई।
भनेपछि यसरी कामहरू गर्दाखेरि अब एउटा यो झापा जिल्ला पर्यो, त्यतिकै पनि हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीको गृह जिल्ला पनि मानिन्छ। यसरी काम गरिरहँदा के कस्तो चुनौतीहरू आइपर्यो?
अब चुनौती त अब के चुनौती भन्नु र, अब काम गर्ने मान्छे काम गरिराख्ने हो, मलाई त्यस्तो लाग्छ। चुनौती त अब उहाँहरूले अब चुनौतीको रूपमा लिनुहुन्छ भने त्यसलाई बेग्लै कुरा हो। अब म चाहिँ के गर्नुपर्छ भने जुनसुकै आलोचना हुन्छ, जस्तोसुकै कामको पनि आलोचना हुन्छ, आलोचना गर्नेको भन्दा पनि हामी काम गर्नुपर्छ, अगाडि बढ्नुपर्छ भन्ने कुरै हो। हामीलाई आलोचना गर्नेले गर्दै गर्छ। अब होला उहाँहरूलाई चुनौती होला, तर हामीलाई चुनौती छैन।
हो।
आलोचना एकातिर भइरहन्छ, आफ्नो काम निरन्तर गरिरहनुपर्छ भन्ने हजुरको विचार, हजुर लगायतको हजुरको टिम।
हो, विचार हाम्रो टिमैकै त्यही हो। तपाईँलाई हामीले 1 घन्टा 2 घन्टा 3 घन्टा कति श्रमदान गर्न सक्छौँ आफ्नो ठाउँको लागि, आफ्नो ठाउँको विकासको लागि हामीले अगाडि बढ्ने हाम्रो सोच विचारका साथ हामीले यो गठन गरे तपाईँलाई।
भनेपछि अब अन्तमा हामी छौँ। जाँदा जाँदै यो जुन हजुरहरूको यो बस्तीमा एउटा हर्क साम्पाङ ए रेभोल्युसन टिम गठन गरेर तपाईँको नेतृत्वमा सञ्चालन भइरहेको अवस्था छ होइन।
हजुर,
अब आउने नयाँ खुड्किलोहरूमा तपाईँहरूको कार्ययोजनाहरू के के रहेको छ?
हाम्रो योजना त अब निरन्तर रूपमा अगाडि बढ्ने, राम्रो काम गर्ने, समाजलाई पनि ल है हर्क साम्पाङ सरको भिजनबाट यो काम गर्न सकिन्छ। किनकि उहाँको भिजन त एकदमै प्र्याक्टिकल बेसमा छ नि तपाईँलाई। आजको समयमा बोल्ने भन्दा पनि गरेर देखाउने मान्छेलाई म चाहिँ जहिले पनि सम्मान गर्ने हो। अनि त्यो भएर उहाँको त एकदमै अहिलेको समयमा एकदमै तितो छ तर यथार्थ छ। किनकि त्यो काम चाहिँ जुन होला अब अरूलाई त्यस्तो नलाग्न सक्ला, तर मलाई चाहिँ एकदम सही लागेर हामी अगाडि बढ्दैछौँ। यो कामलाई हामी निरन्तरता दिन्छौँ, अरू मान्छेहरू पनि जोडिँदै हुनुहुन्छ, राम्रो कामलाई एकदमै राम्रो लिइदिनु भएको छ। हामी गर्छौँ, कन्टिन्यू यसलाई लान्छौँ। हाम्रो योजनाहरू चाहिँ मान्छेलाई जोड्दै लाने, यो भनेको के हो, श्रमदान भनेको के हो भनेर जोड्दै लाने, यसको आवश्यकता महत्त्वलाई बुझाउने र हामी आवश्यकता अनुसार श्रमदानको कामहरूलाई बढाउँछौँ। कस्तो किसिममा कसरी जाने भन्ने कुरा हुन्छ श्रमदानको तपाईँलाई पाटो, त्यसमा हामी जान्छौँ, तपाईँलाई निरन्तर बढ्छौँ।
महत्त्वपूर्ण विचार यहाँले व्यक्त गरिदिनु भयो सम्पूर्ण दर्शक महानुभावहरूमा। यहाँलाई धारापानी अनलाइन मिडियाको तर्फबाट विशेष धन्यवाद दिन चाहन्छु।
ल, धन्यवाद तपाईँलाई। हस् त, धन्यवाद।
हुन्छ, ल हवस् त हजुर।